डाइरेक्ट आइफोनको क्यामेराबाट डाइरेक्ट पिडिएफ्स बनाउन सक्नुहुन्छ। जस्तै कुनै किताबको गर्नु छ, कुनै कपीको गर्नु छ, अब डाइरेक्ट अब पिडिएफ साथीलाई सेन्ड गर्नु छ, अब कसरी सेन्ड गर्ने मैले हेराउनु। सर्वप्रथम आफ्नो नोट, मैले यो नोट खोलिरहेको छु, नोट खोलिसकेको छु। तपाईलाई खोल्दाखेरि यस्तै आउँछ। त्यसपछि के आउँछ यहाँ हेर्दै हुनुहुन्छ, यहाँ लिङ्क छ, लिङ्कमा जाने। त्यसपछि यहाँ हेर्दै हुनुहुन्छ डकुमेन्ट के स्क्यान डकुमेन्ट छ, त्यसमा जाने। अब हेर्नु यो भइसकेछ, स्क्यानिङ भइसकेछ, यो स्क्यानिङ भइसकेछ। अहिले फेरि अर्को मैले हेराउन चाहन्छु, यो भइसकेछ, यो भइसकेछ। जस्तै फेरि यसलाई मैले स्क्यानिङमा टक्कै स्क्यानिङ गर्दा आउँछ। सेभ भएपछि अब यसलाई पिडिएफमा कसरी सेन्ड गर्ने साथीलाई, सबैले यति यस्तो भयो भने यहाँ माथि हेर्नुहुन्छ सेयरमा जाने, अब प्रिपेयर छ, प्रिपेयर भइरहेछ, अब सेन्ड गर्नुको लागि तयारी अवस्थामा भइरहेछ। यति कुरा बुझ्नुहोस् होइन, त्यो भिडियोहरू एडिट गर्दैन मैले डाइरेक्ट। अब यसलाई पिडिएफमा भइसक्नु भएछ, यसलाई फाइलमा सेभ गर्ने, फाइलमा न त प्रिन्ट आउटमा जाने, मैले प्रिन्ट आउटमा गइरहेको छु, प्रिन्ट आउटमा गयो जाने। त्यसपछि के गर्ने, सेयर गर्ने। अब कसलाई सेयर गर्ने, जस्तै मलाई सुबोधलाई सेयर गर्नु छ होइन, सुबोधलाई मैले सेयर गरिरहेको छु होइन। सेभ गर्नुको लागि सेन्ड भइरहेछ, सेन्ड भइरहेछ, सेन्ड भइसक्नु भएछ। अब हेर्न चाहन्छु, यहाँ हेर्दै हुनुहुन्छ पिडिएफमा आइसक्नु भएछ। यहाँ हेर्दै हुनुहुन्छ किताकाटको यहाँ पिडिएफमा आइसक्नु भएछ एउटा होइन। यसै गरेर सेन्ड गर्नु, यसै गरेर पिडिएफ आफ्नो सेन्ड गर्न सक्नुहुन्छ।